Hello everyone, welcome to Pharma Info Nepal. Pharma Info नेपालको नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। आज म तपाईहरू सामु चिकित्सा शिक्षा आयोग अन्तर्गत एम फार्मेसी इन्ट्रान्सको केही क्वेसनहरू, पास्ट क्वेसनहरूको डिस्कसन लिएर आएको छु। यदि कोही एम फार्मेसी इन्ट्रान्सको प्रिपरेसन गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो क्लास यहाँहरूले जोइन गर्न सक्नुहुन्छ। त्यसका लागि हामीलाई 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर हामीलाई जोइन गर्न सक्नुहुन्छ, अर्थात् यही भिडियोको डिस्क्रिप्सनमा दिएको नम्बरमा पनि यहाँले कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ है त। ल, अब यसबाट विभिन्न इक्जामहरूमा चाहिँ सोधिराख्ने भएको भएर यहाँहरूलाई मैले क्वेसन ल्याएर आएँ। भनेपछि आइसिएच गाइडलाइनहरूबाट चाहिँ है, आइसिएच गाइडलाइन जुन हुन्छ हाम्रो आइसिएचको जुन चाहिँ हाम्रो इस्टाब्लिस भयो भने चाहिँ कतिमा भन्यो भने 1990मा चाहिँ यो आइसिएचको चाहिँ इस्टाब्लिस भएको। यस अन्तर्गत भेरियस गाइडलाइनहरू छन्। यहाँ चाहिँ के त आइसिएचको चाहिँ तपाईँहरूको चाहिँ क्वालिटी अन्तर्गतको 10मा चाहिँ Q10मा चाहिँ के छ भनेर भनेको छ है। भनेपछि अब हामी चाहिँ यहाँ चाहिँ के भनौँला भन्यो भने है विभिन्न दिएको छ है, stability testing of the pharmaceutical substances, त्यसै गरी pharmaceutical quality system, analytical method of validation, impurities of the drug substances भनेको छ भन्यो भने 10मा चाहिँ हाम्रो के हो त भन्यो भने है फार्मास्युटिकल क्वालिटी सिस्टम भन्ने चाहिँ जुन छ हाम्रो है यो चाहिँ के त Q10 guideline अन्तर्गत चाहिँ के त पर्छ भन्यो भने Q1मा चाहिँ हामी के त स्टेबिलिटी टेस्टिङका कुराहरू चाहिँ के त 1मा चाहिँ पनि के छ भन्यो भने एदेखि के चाहिँ हाम्रो एफसम्म छ हैन। त्यसै गरी इम्प्युरिटिजका कुराहरू छन् नि, हो इम्प्युरिटिजको कुराहरू चाहिँ Q3 गाइडलाइनमा छ है, Q3 गाइडलाइनमा छ, त्यसमा पनि एदेखि डीसम्म भनेर चाहिँ छ है, ठिक छ। मेथड अफ भ्यालिडेसनका कुराहरू है, त्यसै गरी डेभलपमेन्ट म्यानुफ्याक्चरिङका कुराहरू है, फार्माकोपियाको कुराहरू चाहिँ भनेको छ, त्यसै गरी स्पेसिफिकेसनका कुराहरू, अन्य सबै चिजहरू चाहिँ के त यसमा भनेको छ है। भनेपछि एउटा अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो के पर्यो भने Q7, Q7मा चाहिँ के छ भने गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको बारेमा भनेको छ है। अर्को भनेको Q4 pharmacopoeia है, यो दुईटा पनि इम्पोर्टेन्ट हुनसक्छ। इम्प्युरिटिज त इम्पोर्टेन्ट भइ नै हाल्यो। त्यसै गरी के त Q7 भनेको फार्माकोपिया जिएमपी भनौँ, के अरे Q7 भनेको जिएमपी भन्यो भने Q4 भनेको चाहिँ हाम्रो फार्माकोपियासँग चाहिँ छ भनेर भन्नु पर्यो है। बायोटेक्नोलोजिकल प्रोडक्ट हो भागमा चाहिँ 5मा चाहिँ के त छ भनेर भन्छौँ है हामी, ठिक छ। यसबाट क्वेसनहरू सोधिरहेको भएर यसलाई चाहिँ तपाईँलाई थाहा हुन पर्यो है त। Q10 भनेको फार्मास्युटिकल क्वालिटी सिस्टमको लागि है, ठिक छ। ल, त्यसै गरी नेक्स्ट क्वेसनमा हामी जान्छौँ। Which types of glass is most resistance भनेर भनेको छ। यहाँ types, various types of glass भनेको छ, या के त टाइप 1लाई के पनि भनिन्छ भन्ला है। टाइप 1 is borosilicate भन्यो भने टाइप 2 भनेको ट्रिटेड सोडा लाइम, त्यसै गरी टाइप 3 हो भन्यो भने के भनेको छ भने most resistance to acid leaching and suitable for the acidic preparation भनेको छ। सो सबैभन्दा उपयुक्त आन्सर भनेको यो भयो टाइप 1, यति चाहिँ हुँदैन। टाइप 1 पछि चाहिँ के त टाइप 2मा चाहिँ अलिकति हुन्छ भन्यो भने हामी है नन चाहिँ के त एक्वसहरूको लागि या पाउडरहरूको लागि भनेर डी है, ठिक छ। पाउडरहरूको लागि भन्यो भने एक्वस सोलुसनहरूको लागि चाहिँ हामी के त के गर्छौँ भने टाइप 3 हो भन्यो भने मोस्ट स्टेबल जुन हुन्छ रेजिस्टेन्स एसिडका लागि भन्यो भने टाइप 1, जसलाई टाइप 1लाई के पनि भन्छ भन्ला बोरोसिलिकेटेड टाइप्स अफ ग्लास पनि भन्छ भनेर भन्नु पर्यो है। यो एसिडसँग लिचिङका कुराहरूको बारेमा इक्जाममा सोधिराखेको हुन्छ, यो चिज पनि तपाईँले एकचोटि रिभाइज गर्नुहोला। मैले सर्टमा भन्न खोज्दैछु यो भिडियोमा है, अलिकति बढी क्वेसनहरू डिस्कसन होस् भनेर धेरैलाई जानकारीका लागि है। भोल्युम अफ डिस्ट्रिब्युसन अर्थात् ड्रगको जुन हामीको त बायोफार्मास्युटिक्स अन्तर्गत डिस्ट्रिब्युसन हुन्छ है, डिस्ट्रिब्युसनको कुराहरू पनि इक्जाममा सोधिराखेको छ। करेक्टली केलाई चाहिँ अब यो क्वेसनमा चाहिँ के छ भन्यो भने describe the volume of which of the following statement correctly describe as the with the high volume of distribution भनेर भनेको छ है। एउटा हाई भिडी भयो, अर्को चाहिँ के त लो भिडी भएर भयो है। लो भिडी हुँदाखेरि चाहिँ ड्रग प्लाज्मामै हुने हो भन्यो भने है, हाई भिडी हुँदाखेरि चाहिँ के त डिस्ट्रिब्युट हुन्छ, टिस्युहरूमा चाहिँ गएर के त डिस्ट्रिब्युट हुने भयो। हामीलाई के त फ्री फ्रमको ड्रग चाहिँ के त हामीलाई काम गराउने हो भनेर भन्छौँ। अनि त्यसै गरी यो बाइन्डिङ साइडका कुराहरू आयो भने वारफारिन पनि जान्नु होला। वारफारिन 98% चाहिँ के त हाम्रो के त बाइन्ड हुन्छ भन्यो भने 2% चाहिँ फ्री फर्ममा हुन्छ भन्यो भने यसको बाइन्डिङ साइडलाई रिप्लेस गरिदिने भनेको फेनाइल ब्युटाजोन भन्नेले हो भनेर भन्नु पर्यो है, ठिक छ। एसिडिक ड्रगहरू कहाँ गएर बाइन्ड हुन्छ, त्यसै गरी बेसिक ड्रग्सहरू कहाँ गएर बाइन्ड हुन्छ भन्ने चिजको इन्फर्मेसन पनि हामीलाई हुनुपर्छ है। भनेपछि हाई भोल्युम अफ डिस्ट्रिब्युसन भनेको चाहिँ remains mostly in the plasma component भनेको छ भने यो हुनका लागि चाहिँ के त हामीलाई लो भिडी हुन पर्यो। भनेपछि it is highly bound to plasma protein, extremely distributed in the tissue and body fats है। It unlikely भनेपछि it is extensively distributed into tissue and fat चाहिँ के त बडी फ्याट चाहिँ के त हाम्रो के त यो आन्सर हुने भयो है। भनेपछि सी, यो ऱ्यापिडली डिस्ट्रिब्युटेड हुन्छ र भोल्युम अफ डिस्ट्रिब्युसन धेरै भएको ड्रग मध्येको एउटा इक्जाम्पल के पनि हो भन्यो भने वारफारिन त भइ नै हाल्यो, अर्को चाहिँ के त क्लोरोक्विन पनि हामी के त हो भनेर भन्छौँ है। ठिक छ, सो it is rapidly के त एक्सटेन्सिभली के त डिस्ट्रिब्युट हुन्छ भनेर भन्न पर्यो है। ठिक छ, हामीले कति तिनवटा क्वेसन गऱ्यौँ, अब चारवटा क्वेसन यो नार्कोटिक ड्रगबाट है, नार्कोटिकबाट चाहिँ सोधिरहेको छ, त्यही भएर यहाँहरूलाई जानकारी हुनुपर्छ। नार्कोटिक एक्ट कहिले आयो भनेर भन्न पर्यो। नार्कोटिक एक्टको के त हाम्रो इन्भेस्टिगेसन गर्ने व्यक्ति चाहिँ को हो भनेर भन्छौँ हामी है। थाहा छ तपाईँहरूलाई? थाहा छ भने है को हुन्छ त नार्कोटिक एक्ट अनुसार चाहिँ इन्भेस्टिगेसन गर्ने व्यक्ति को हो भन्ने यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ है, लेख्नु होला। ठिक छ, ल अब यो के छ भने नि confiscation of the material connected with the offence of mention on which section of Narcotic Act 2033 भनेको है। यो नार्कोटिक एक्ट अन्तर्गतको क्वेसन चाहिँ हो है, यहाँहरूले जान्नुपर्ने हुन्छ। यसको बारेमा चाहिँ कति नम्बरमा भनेको छ भन्यो भने 18 नम्बर, सेक्सन 18मा चाहिँ नार्कोटिक एक्टमा चाहिँ यो स्टेटमेन्टका बारेमा भनेको छ भनेर भन्नु पर्यो। त्यसै गरी 19मा के भनेको छ त भन्ने होला है। ठिक छ, यसमा 19मा चाहिँ हाम्रो के छ भन्यो भने है पावर टु है पावर टु विथहेल्ड के त पनिसमेन्ट अर के त त्यस तपाईँको रेमिट भनेर भनेको छ भन्यो भने 14 नम्बरमा चाहिँ के भनेको छ भन्दा है, 14 नम्बर भनेको धेरै इम्पोर्टेन्ट छ है, पेनाल्टिज भनेर भनेको छ। 14 नम्बरमा चाहिँ के छ, एकचोटि यो पहिलाको योभन्दा अगाडिको भन्दा अगाडिको इक्जाममा पनि सोधेको नार्कोटिक एक्टमा पेनाल्टिजको प्रावधान कति नम्बरमा लेखिएको छ भन्यो भने सेक्सन नम्बर हामी के त 14 भनौँला। त्यसै गरी 21मा चाहिँ के छ भन्यो भने नार्कोटिक कन्ट्रोल अफिसरको बारेमा चाहिँ भनेको छ है। ठिक छ, provision regarding to the drug control officer and narcotic drug control administrator भनेको छ है। ठिक छ, अब यसमा अन्य अन्य कुराहरू पनि छन्। के छ भन्यो भने कसले चाहिँ इन्भेस्टिगेसन गर्छ, एटलिस्ट सब इन्सपेक्टर अर खरिदार ऱ्याङ्कको मान्छे भन्छौँ है। को हो त इन्भेस्टिगेसन अथोरिटी नार्कोटिक एक्ट अनुसार भन्यो भने चाहिँ नेपाल पुलिस भनेर भन्छौँ हामी। उता ड्रग एक्ट अनुसार चाहिँ भन्दाखेरि चाहिँ हामीले के भन्नु पर्यो भन्यो भने ड्रग इन्सपेक्टर भनेर भन्नु पर्यो है। यसरी सोधिरहेको छ, यो पनि इक्जाममा सोधेको। र तपाईँलाई यदि सोधियो how many section in their Narcotic Act भनेर भनिदियो भने के भन्नु पर्यो भन्यो भने 25वटा चाहिँ के त भनेर हामी भन्छौँ है। ठिक छ, नार्कोटिक एक्टबाट सोधिरहेको छ है, अस्ति पनि सोधेको मैले देखाएको थिएँ। अर्को यो सजिलो भनेको चाहिँ के पर्यो त हाम्रो भन्दा प्यारासिटामल, एउटा एन्टिडोटबाट पनि सोध्ने भयो। ठिक छ, प्यारासिटामलको एन्टिडोट भन्यो भने एनएसिटाइल सिस्टिन भनि नै हाल्नु हुन्छ। दुईटा चिजहरू आयो है। ग्लुटाथायोनको लेभल चाहिँ के त बढाउने भन्यो भने हामी के त प्यारासिटामलको एन्टिडोटको रूपमा युज गर्छौँ भन्यो भने अर्को हाम्रो चाहिँ के छ भन्यो भने डाइसल्फाइड बोन्डलाई ब्रेकेज गर्ने कुरोहरू छ। डाइसल्फाइड बोन्डलाई ब्रेकेज गर्यो भने त्यो चाहिँ हामी के त म्युकोलाइटिक एजेन्टको रूपमा प्रयोग हुन्छ भनेर है। एट्रोपिन त भइ नै हाल्यो ओर्गानोफस्फेटको भन्यो भने यदि एट्रोपिन छैन भन्यो भने के टिक लाउने त भनौँ भन्न सकिन्छ। ल हो, pralidoxime is the also antidote of के भन्नु पर्यो भन्यो भने है पाइरिडोस्टिगमिन, पाइरिडक्सिन भने फरक ड्रग हुन् भन्यो भने यो पार्लिडक्सिन भन्यो भने न्यालोक्जोन भने चाहिँ के त हामी ओपोइडको भन्नु पर्यो। र न्यालोक्जोन कसरी बन्छ त भन्दा पनि हामी के त टर्सरी एमाइन माथि हुन्छ होइन त यो भनेपछि NCH3 मात्रै हुँदाखेरि चाहिँ हाम्रो के बन्छ त भन्दा मर्फिनहरू, ओपोइड ड्रगहरू मर्फिन कोडिनहरूको स्ट्रक्चरमा हुन्छ भने यो चेन चाहिँ जब लामो हुँदै जान्छ तब चाहिँ के हुन्छ भन्यो भने ओपोइडमा एन्टागोनिस्टिक नेचरको चाहिँ के त ड्रगको एक्टिभिटी हुँदै जान्छ भनेपछि यो स्ट्रक्चरल एक्टिभिटी रिलेसनसिपमा पर्छ हामी। अर्को protamine sulphate, protamine sulphate is the antidote of heparin भन्न पर्यो। Which types of एन्टागोनिजम भनेर भन्छ ल है। भनेपछि फिजिकल हो कि केमिकल हो कि फिजियोलोजिकल हो भनेर भनिन्छ। कसैले भन्न सक्छ? ल ठिकै छ, नभन्न सके पनि है। This is the chemical types of भनेर भन्छ है, केमिकल्ली एक्ट गर्छ भनौँ या केमिकल टाइप्स अफ एन्टागोनिजम हो भनेर भन्नुपर्छ है। ल यस्तो एन्टिडोटहरूको अब जेसुकै पनि आउने भयो। एउटा प्यारासिटामलको अस्ति आएको थियो, फेरि यो चिजहरू चाहिँ मैले भनेको है। ल ठिक छ, अर्को चाहिँ के यहाँ के छ भन्यो भने medicine into group and sub group भनेर भनेको छ है। यो ड्रग एक्टबाट सोध्यो, ड्रग एक्टबाट पनि विभिन्न सजिलो सजिलो क्वेसनहरू सोधिराखेको हुन्छ। त्यसै गरी सेड्युलहरू पनि सोधिराखेको हुन्छ। If you want to join my class please message us 9868719471को Viber नम्बरमा म्यासेज गरेर यहाँहरूले एम फार्मेसीका लागि क्वेसनहरू, यस्ता भिडियोहरू, क्लासहरू हामी 8 बजे जुममा हुन्छ, त्यो चाहिँ तपाईँहरूले जोइन गरेर आफ्नो स्कलरसिपको नाममा चाहिँ के त लिस्टमा चाहिँ आफ्नो नामलाई सेक्योर गर्नु पर्यो। भनेपछि 18मा चाहिँ मिसयुज, मेडिसिनको मिसयुज एब्युज हुँदैन भन्छ भने 19मा चाहिँ मेडिसिनको बारेमा फल्स मिसलिडिङ इन्फर्मेसन भन्न पाइँदैन भन्छ भने औषधिहरूलाई समूह क, ख अनि गमा चाहिँ वर्गीकरण गरिनेछ भन्ने चिज औषधि ऐनको सेक्सन नम्बर 17 ले भन्छ भन्यो भने यो फाइलिङ कम्प्लेन एगेन्स्ट एडमिनिस्ट्रेटर चाहिँ हामी के त ड्रग एक्टको सेक्सन 21 मा छ भनेर भन्छौँ है। ल, अब इन भिट्रो इन भिभो कोरिलेसनसिपको बारेमा चाहिँ के त यहाँ हामीलाई क्वेसन सोधेको छ। हामी के गर्छौँ भन्यो भने के त विशेष क्लास 2 भनेर चाहिँ हामी के त है विशेष क्लास 2 को ड्रगमा चाहिँ इन भिट्रो इन भिभो कोरिलेसनसिपका लागि आइबिआइसीका लागि चाहिँ के त फेसिबल हुन्छ भनेर भनिन्छ है। ठिक छ। अब यो सोधिराखेको हुन्छ जसरी 1 भित्र के पर्छ भन्ला, 1 1 भने चाहिँ के त हाई सोलुबिलिटी हाई पर्माबिलिटी हो भन्यो भने 2 भनेको चाहिँ के त लो सोलुबिलिटी हाई पर्माबिलिटी हो भन्यो भने क्लास 3 भनेको चाहिँ के हो त हाई सोलुबिलिटी लो पर्माबिलिटी हो भन्यो भने क्लास 4 भने लो सोलुबिलिटी लो पर्माबिलिटी भनेर भन्नु पर्यो हामीहरू है। विभिन्न क्लासहरू भनेपछि क्लास 2 ड्रगका लागि चाहिँ के त सुइटेबल हो हाम्रो के त इन भिट्रो इन भिभो कोरिलेसनसिपका लागि चाहिँ के त भनेर फेसिबल हुन्छ भनेर चाहिँ भनिन्छ है। त्यसै गरी यो नो भनेर है, ठिक छ, लिमिटेड अर नो के त no in vitro in vivo correlationship चाहिँ के त एक्सपेक्टेड भन्यो भने हामी चाहिँ के भन्छौँ भन्यो भने टाइप 4 क्लास 4 है, विशेष क्लास 4 चाहिँ के त हामी भनेर भन्छौँ है। यो पनि यो पहिला भनेपछि कुन अहिले चाहिँ के छ भने 2082 भनेपछि 2081 सालकोमा चाहिँ यो क्वेसन सोधेको थियो। 81 भनेपछि सायद मलाई लाग्छ 80 हो कि 2080 हो कि यस्तो 80 हो कि 79कोमा चाहिँ यो सोधेको थियो है। ठिक छ, सायद 80 नै हो, यो 80कोमा चाहिँ यो सोधेको थियो, कुनमा चाहिँ एक्सपेक्ट गर्न सकिँदैन भनेर है। ल, अर्को यो भ्यालिडेसनका कुरा, एनालाइटिकल मेथड अफ भ्यालिडेसन भन्ने त हामीले जान्न नै पर्यो भने यो चाहिँ के त भ्यालिडेसन अन्तर्गत क्वालिफिकेसन र यस्तो चिजहरू सोधिराखेको हुन्छ भने चाहिँ आइक्यू, ओक्यू र पिक्यू चाहिँ के क्वालिफिकेसन भने चाहिँ इन्स्ट्रुमेन्टका लागि। सो हामी के त इक्विपमेन्ट भ्यालिडेसन भनेर चाहिँ भनौँला, मेथड होइन है। प्रोस्पेक्टिभ, रेट्रोप्रोस्पेक्टिभ भन्ने विभिन्न आउँछन्, कन्करेन्ट है विभिन्न आउँछन् नि है। ठिक छ, भन्यो भने एनालाइटिकल मेथड अफ भ्यालिडेसनभित्र चाहिँ विभिन्न प्यारामिटरहरू, एकुरेसी, प्रिसिजनहरू, रोबस्टनेस, क्ल्यारिटी, लिनियरिटी है विभिन्न प्यारामिटरहरू आउँछन् नि। हो, यो चाहिँ के त इक्विपमेन्टका लागि है, इन्स्टल के त अपरेसन है, पर्फर्मेन्स, विभिन्न क्वालिफिकेसनहरू चाहिँ के त हामी इक्विपमेन्टका लागि गरिने भयो। So option C is the correct answer of this question भनेर भन्नुभयो। त्यसै गरी अर्को है, ठिक छ। अब यहाँ रिड्युस भनेको छ, लामो लामो क्वेसनहरू छ, क्वेसनहरू मैले पढेन, यहाँहरूले पढ्न सक्नुहुन्छ है। Reduce the drug concentration of the blood भन्यो भने बायोलोजिकल हाफ लाइफ भनेर भन्छौँ नि हामी होइन। ठ्याक्कै रिड्युस इन के त पहिलाभन्दा ठ्याक्कै रिड्युस हुनेलाई चाहिँ हामी के त बायोलोजिकल हाफ लाइफ भनेर, बायोलोजी भने amount of drug systemic circulation कति भने, पोटेन्सिएट भने के त इन्क्रिज गर्ने, 1 + 0, एउटा ड्रगको एक्टिभिटी छैन भने पनि अर्कोसँग दिँदाखेरि अल्टिमेटली के हुने हो त इन्क्रिज हुनेलाई हामी के त पोटेन्सिएट बढावा दिने भन्छौँ भने एयुसी भने area under the curve, absorption प्याटर्नहरू र के त विभिन्न स्टडीहरू गर्नका लागि हामी युज गर्छौँ एरिया अन्डर the curve भनेर एयुसी हुने भयो है। भनेपछि 9 नम्बरमा करेक्ट आन्सर चाहिँ के त ए हुने भयो है। ल, फेरि भोल्युम अफ डिस्ट्रिब्युसन अर्थात् डिस्ट्रिब्युसनकै कुरा आयो। If A drug is more lipophilic than B drug भनेर भनेको छ है। मैले भने लिपोफिलिसिटी हुने बित्तिकै के त ड्रग इजिली डिस्ट्रिब्युट हुने भयो नि त। Drug A will be better distributed than drug B, drug B will be better distributed than A, drug distribution of the drug equal भनेपछि यसमा चाहिँ हामी के हुने भयो भन्यो भने मोर लिपोफिलिक छ, लिपोफिलिसिटी छ भन्यो भने यो ड्रग चाहिँ के त हाम्रो बडी कम्पार्टमेन्टहरूमा चाहिँ विभिन्न अर्थात् के त मजाले चाहिँ के त सेलहरूमा चाहिँ के त ट्रान्सपोर्ट हुने भयो। भनेपछि यो चाहिँ के भन्न पर्यो भन्यो भने है लिपोफिलिक छ भन्यो भने चाहिँ के त हाम्रो ए चाहिँ हामी के त भनेर भन्ने भयो है। मजाले चाहिँ के त लिपोफिलिक भयो भने ड्रग पास हुने भयो विभिन्न कम्पार्ट। त्यसै गरी है अब चाहिँ तपाईँहरूले के जान्न पर्यो भने जिरो अर्डर भन्ने एउटा आयो है। ठिक छ, जिरो अर्डर काइनेटिक्स फलो गर्ने ड्रग्सको नाम के हो भन्यो भने जिरो के अरे जिरो वाट पावर भनेर सम्झिने। जिरो अर्डरमा जिरो अर्डर फलो गर्ने ड्रग्सहरू कुन कुन हुन् त भन्यो भने यो जिरो वाट भने वाटबाट आउने भयो, एउटा पावरबाट आउने है। के आउला त वारफारिन आउला, एबाट के त एस्पिरिन र अल्कोहल आउला, त्यसै गरी टीबाट थियोफाइलिन भन्ने आउला, अर्को चाहिँ टीबाट के त टोलबुटामाइड भन्ने आउला है। अर्को पीबाट चाहिँ के त हाम्रो फेनोटोइन भन्ने आउला है। फेनोटोइन भन्ने चाहिँ यी ड्रग्सहरूले चाहिँ के हुन्छ भने जिरो अर्डर काइनेटिक्समा के त इलिमिनेसन चाहिँ फलो गर्छ भने अब जिरोमा चाहिँ के हुन्छ भने है, अर्को यो एफ भन्ने भयो। एफ भने के हो? एफ भने फर्स्ट, एफ भने के त फ्रेक्सन, फ्रेक्सन चाहिँ के त फलो गर्छ यसमा। भनेपछि फर्स्ट अर्डरमा के होला भन्यो भने 100 एमजी ड्रग चाहिँ भयो भने त्यो के त इलिमिनेट भइसकेपछि 50 एमजी बस्ने भयो, त्यसपछि के त 25 एमजी बस्ने भयो होइन, 12.5, यसरी चाहिँ के त फ्रेक्सनमा चाहिँ के त चेन्ज हुँदै गइरहेछ भन्यो भने है। जिरो अर्डरमा चाहिँ के हुन्छ त साथीहरू भन्दा यदि तपाईँको शरीरमा चाहिँ 100 एमजी ड्रग छ भने नि 20 एमजी इलिमिनेट भइसकेपछि चाहिँ कति त 80 एमजी रहने भयो, त्यसपछि फेरि 20 भएपछि के त 60 रहने भयो, त्यसपछि के त 20 फेरि इलिमिनेट भएर 20 के त 40 रहने भयो, त्यसपछि के त 20 हुने भयो। भनेपछि कन्स्टेन्ट रूपमा जिरो अर्डर भन्यो भने कन्स्टेन्ट जुन हुन्छ है, कन्स्टेन्ट रूपमा चाहिँ इलिमिनेट भइरहेको हुन्छ शरीरबाट ड्रग भन्यो भनेपछि जिरो अर्डर फलो गर्ने ड्रगहरू। अब फर्स्ट अर्डरभित्र चाहिँ पेनिसिलिन, बार्बिचुरेट्सहरू पर्छन् भनेर भन्नु पर्यो। यहाँनिरबाट क्वेसन आउँछ इक्जाममा, बुझ्नुभयो होला। भनेपछि फर्स्ट अर्डर काइनेटिक्सको हाफ लाइफ फर्मुला भने यो इक्जाममा आएको छ, मैले विभिन्न इक्जामहरूमा बी फार्मेसीको लाइसेन्समा, त्यसै गरी एम फार्मेसीको इन्ट्रान्समै पनि अस्ति पनि देखाएको थिएँ। 0.693 open के चाहिँ हाम्रो के त फर्स्ट अर्डर काइनेटिक्सको टी हाफ निकाल्ने फर्मुला हो भनेर भन्नु पर्यो है, ए हुने भयो, ठिक छ। ल अर्को इम्पोर्टेन्ट भनेको photosensitivity testing of the pharmaceutical substances based on, यो चाहिँ त्यही सायद मलाई लाग्छ 80कोमा चाहिँ सोधेको थियो जस्तो लाग्छ है। ल भनेपछि आइसिएच गाइडलाइन अनुसार चाहिँ भेरियस गाइडलाइनहरू भए हाम्रो है, ठिक छ। क्वालिटीका कुराहरू भने, इम्प्युरिटिजका कुराहरू भने नि फार्माकोपिया भनेपछि photosensitivity testing of the pharmaceutical substances is based on which guideline भनेर भनेको छ। भनेपछि यसमा चाहिँ हामी ICH Q1B guideline चाहिँ हाम्रो के हो त भन्यो भने फोटोसेन्सिटिभिटी टेस्टिङसँग चाहिँ के त हाम्रो रिलेटेड छ भनेर भन्नु पर्यो है, ठिक छ। अब यसमा विभिन्न अरू अरू पनि छन्, जसरी के त आइसिएच QA1 भन्यो भने testing of the new drug substances भयो है, ठिक छ, ठिक छ। बी भनेको चाहिँ हाम्रो के त फोटोसेन्सिटिभिटी भयो भने चाहिँ सी भने चाहिँ हाम्रो के हुने भयो भन्यो भने है, ठिक छ, टेस्टिङ न्यू ड्रग चाहिँ के त टेस्टिङको लागि चाहिँ हुने भयो। अब यसमा पनि Q3C, Q1A, Q1B, Q5C भनेर विभिन्न छन्। भनेपछि यसको आन्सर चाहिँ के हो त? यसमा पनि अलिकति अब गहन अध्ययन चाहिँ हाम्रो देखिनु पर्यो आइसिएच गाइडलाइन अन्तर्गत भनेर भने होइन है। त्यसै गरी जिएमपी कतिमा छ भन्यो भने के भन्ने, जिएमपी भन्ने बित्तिकै Q7 भनेर भन्ने है। फार्माकोपिया भन्यो भने कोपिया भन्यो भने के त Q4 चाहिँ के त फार्माकोपियासँग चाहिँ के त रिलेटेड छ भनेर भन्नु है, ठिक छ। ल आइसिएच गाइडलाइनमा Q1B भनेको चाहिँ हाम्रो drug photosensitivity testing of the pharmaceutical substances हो भनेर भन्नु। अर्को चाहिँ यहाँ के छ भने सिक्स सिग्मा मेथड जुन चाहिँ हाम्रो के त त्यसमा चाहिँ क्युएमा एप्लाई हुने, what does the DMAICS framework represent है, के त फिस बोन भन्ने विभिन्न आइरहेका हुन्छ, अरू पनि कापाहरूसँग रिलेटेड है, पिडिए साइकलसँग रिलेटेड यस्तो फुल फर्महरू चाहिँ आइरहेका हुन्छ। यसमा अब चाहिँ मैले के भने भन्यो भने यसको आन्सर के हो त हाम्रो भन्दा डिफाइन, मेजर, एनालाइज, इम्प्रुभ र कन्ट्रोल चाहिँ डिएमएआई है, डिएमएआइसी भन्ने छ, जसको फुल फर्म चाहिँ के हुन्छ त सिक्स सिग्मा भन्यो भने define, measure, analyse, improve र कन्ट्रोल हुन्छ भने। त्यसै गरी मलाई लेख्नु त पिडिसिए साइकलमा चाहिँ पिडिसिएको मिनिङ चाहिँ के हो त, फुल फर्म के हो भनेर यो भिडियोको कमेन्टमा लेखौँ न। यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने, यदि तपाईँहरूलाई ठिक लाग्छ भने हाम्रो भिडियोहरू हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि यो लिङ्क पठाइदिनुहोस्, जसले गर्दा उहाँहरूले पनि हेर्नुहुन्छ। If root causes of the dissolution failures due to the manufacturing formulation issue, if the batch should be भने चाहिँ रोल अफ the QA है, क्युए पर्सनल हुन्छ नि जुन यो क्युसी, यिनीहरू यस्तो यस्तोबाट क्वेसन सोधिरहेको हुन्छ। भनेपछि अब के हो त रुट कज भन्ने चिज पनि इन्भेस्टिगेट गर्न पर्यो अनि के त रिजेक्ट पनि गर्न पर्यो। So be rejected and investigation the process of the crux के त करेक्सन भनेर चाहिँ के त भन्न पर्यो है। 14 नम्बर क्वेसनको आन्सर बी हुने भयो है। यस्तो स्याम्पलका कुराहरू सोधिरहेको हुन्छ। र यो अर्को एनालाइटिकल मेथड अफ भ्यालिडेसन अन्तर्गत चाहिँ हाम्रो के त है रिलेटिभ स्ट्यान्डर्ड डेभिएसन भनेको छ, पर्सेन्टेज will be acceptable भनेको during the analytical method of validation repeatability of result evaluated in the result acceptable range with भनेको छ। यसमा चाहिँ के हुन्छ भने हामी लेस देन 1 भनेर भन्छौँ है, ठिक छ। यो क्वेसन पनि इक्जाममा अस्ति आएको थियो है, ठिक छ। यस्तै यस्तै अब तपाईँहरूलाई यदि तयारी गर्नु छ या हेर्नु छ भिडियो क्वेसन नोटहरू पढ्नु प्र्याक्टिस गर्नु छ भने नि you can join Pharma Info नेपालको क्लासहरू जोइन गर्न सक्नुहुन्छ, जसका लागि हामीलाई दिएको नम्बरमा म्यासेज गरेर जोइन गर्न सक्नुहुन्छ। फेरि तपाईँहरू सामु म फेरि अर्को कुनै जानकारीमूलक सामग्री भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। तपाईँको दिन शुभ होस्। हस्त धन्यवाद। नमस्ते।